फेसबुकबाट तपाई पनि कमाइ गर्न चाहनुहुन्छ भने फेसबुकले अहिले लिएर आएको नयाँ अपडेट तपाईले जान्नै पर्ने हुन्छ। तपाईको पनि प्रोफाइलमा चाहिँ नो लङ्गर अर्निङ मनी भनेको छ, मोनेटाइजेसन तपाईको इम्प्याक्टेड छ, कुनै इस्यु छ भने भिडियो पुरा हेर्नुहोस् ताकि तपाईले आफ्नो कन्टेन्टमा के गल्ती छ थाहा पाउनुहुनेछ है। म छिट्टै चाहिँ भिडियोमा तपाईलाई देखाउँछु अहिले फेसबुकले आफैले चाहिँ के के नयाँ अपडेट दिएको छ, त्यो कुरा हामीले चाहिँ गर्नु हुँदैन, होइन भने तपाईको चाहिँ यदि मोनेटाइजेसन छ भने बन्द हुन सक्छ वा तपाईको पेज नै जान सक्छ। दुईवटा कुरा चाहिँ फेसबुकले बताएको छ, एउटा स्प्यामी कन्टेन्ट भनेको छ जुन चाहिँ तपाईले अरूको भिडियो प्रयोग गर्नुहुन्छ, अनि अर्को चाहिँ ह्यासट्याग र तपाईले चाहिँ युज गर्ने चाहिँ क्याप्सन के छ हो त्यसमा चाहिँ फरक पर्छ भनेको छ। तपाईलाई मैले एउटा भिडियो देखाउँछु, साइडमा स्क्रिनमा पिक्चर देखाउँदैछु, देख्न सक्नुहुन्छ। उदाहरणको लागि यो पिक्चरमा देखाइएको पहिलो जुन भिडियो छ त्यहाँनिर देख्न सक्नुहुन्छ एलाइस जोन्सन भनेको छ। यो चाहिँ मेन पेज हो है, यो मेन पेजमा हालेको भिडियो चाहिँ हो। त्यस्तै गरेर तपाईँ हामी जस्तै अरू क्रिएटरहरूले पनि युज गर्छ सेम भिडियो है। यो सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ कार्लोस क्यास्टिलो भनेको छ, त्यसपछि थर्ड नम्बरमा एलेक्स वाकर भनेको छ। सेम भिडियो दुईटा तिनटा त्योभन्दा बढी प्रोफाइलमा चाहिँ युज गरेको छ हो। त्यस्तै यदि तपाईँहरूले पनि युज अर्काको भिडियो गर्नुहुन्छ भने चाहिँ फेसबुकले त्यस्तो पेजहरू डिमोनेटाइज गर्ने, रिच चाहिँ डाउन गर्ने गर्छ र तपाईँको पेज नै उड्न सक्ने सम्भावना हुन्छ। एउटा यो लिएर आएको छ, यो डिटेक्ट गर्दैछ। यसमा चाहिँ रियाक्सन भिडियो गराउनेहरू पनि पर्छन्, धेरै चाहिँ पर्न गइरहेका छन्, किनकि रियाक्सन भिडियो चाहिँ बनाउने तरिका धेरैलाई थाहा नहुन सक्छ। अनि अर्को मेन इम्पोर्टेन्ट छ, धेरै जसोको अहिलेको कन्डिसनमा चाहिँ पेज डिमोनेटाइज भएको कारण फोटो अथवा भिडियोमा लेख्ने क्याप्सनहरू एकदमै लामो क्याप्सन लेख्ने साइडमा देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। र अनरिलेटेड तपाईँले हालेको भिडियो अथवा फोटोसँग त्यो क्याप्सन कुनै रिलेटेड नै छैन, एकदमै लामो लेखिदिने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अनि ह्यासट्याग पनि छ, एकदमै धेरै ह्यासट्याग, भाइरल ह्यासट्याग्सहरू युज गर्ने है, धेरै अनलिमिटेड युज गर्ने, अनि कन्टेन्टसँग रिलेटेड कुरै छैन हो। त्यस्तो चिजहरू तपाईँले पनि यदि लेख्नुहुन्छ भने फेसबुकले चाहिँ सिधै त्यस्तो चिजहरूलाई हटाइदिने भनेको छ। अनि कसैको नामको पेज यदि तपाईँले आफैले चलाउनु भएको छ अरूको नामको भने त्यस्तो पनि तपाईँको जान्छ। त्यसकारणले अहिलेको अपडेटमा चाहिँ दुईवटा कुरा धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, जुन गल्ती तपाईँले गर्नुभएको छ भने तपाईँको छिट्टै मोनेटाइजेसन चाहिँ डिमोनेटाइज हुन्छ। एक नम्बरमा तपाईँले अर्काको भिडियो हाल्नु भएन, रियाक्सन भिडियो छ भने पनि बनाउने तरिका सिकेर हाल्नुहोस्। दुई नम्बरमा चाहिँ क्याप्सन तपाईँले लेख्नुहुन्छ भने एकदमै छोटो र भिडियो रिलेटेड गर्नुहोस्। अनि ह्यासट्यागहरू पनि भिडियोमा के सम्बन्धित भिडियो त्यो मात्रै ह्यासट्याग दुईटा तिनटा युज गर्नुहोस्। अनावश्यक ह्यासट्याग र अनावश्यक भाइरल हुने खालको चाहिँ क्याप्सन लेख्नुभयो भने तपाईँको पेज डिमोनेटाइज हुन्छ, फिक्स फेसबुकले बताइदिइसकेको छ। अनि धेरै साथीहरूको पेजमा समस्या आउनुको अर्को कारण पनि के छ भन्दाखेरि एउटा फोटो, सिङ्गल फोटोमा म्युजिक एड गरेर रिल्स बनाएर हाल्नुहुन्छ, त्यस्तो साथीहरूको पनि गएको छ, डिमोनेटाइज भएको छ है त। रिल्समा म्युजिक एड गर्न छाडिदिनुहोस् अब, त्यसले गर्दाखेरि फ्ल्याग आउने धेरै समस्या भएको छ। बाँकी तपाईँहरूलाई कुनै जिज्ञासा केही छ भने तपाईँहरूले पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् र आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ है त साथीहरू। ल।